झुटो होइन साँचो नै भन्छु, मलाई कहिले भेट्छौ त यो अन्जु।
वाह वाह।
यो मैले इन्टरभ्यूबाटै भने है। अन्जुसँग म 4 महिनापछि काठमाडौँ आइसके पछाडि भेट चाहिँ भएको छैन।
छैन।
आज इन्टरभ्यूमा भेट हुन्छ कि भनेको, मेरो सुटिङ पऱ्यो क्या भनेर अन्जुले भनिन् है। त्यो कारणले गर्दा मैले
चाँडै हामी फेरि अन्जुसँगै तपाईँको जोडीलाई कुराकानीमा ल्याउन चाहन्छौँ,
हामी छिट्टै एकदम ल छिट्टै अन्जु र कमलको जोडी फेरि पनि हामी इन्टरभ्यूमा आउनेछौँ।
आउनेछौँ।
त्यसपछि गरौँला बच्चा बच्चीका कुरा एकदम।
दुधको दुध पानीको पानी छुट्याउनेछौँ।
हस् ल, मेरो बाबा र मम्मीको संसर्ग नभएको भए कमल विशी मालदा जन्मिन्थ्यो?
जुन खालको उन्न थियो
जन्मिन्थेन नि त। अब मैले मानौ मेरो मिसेसबाट मेरो एउटा नयाँ कमल विशी जन्माउँछु कि जन्माउँदिनँ होइन?
जन्माउनुहुन्छ।
त्यसको लागि त म योग्य नै छु जस्तो लाग्छ है।
ट्राई त गर्नुभएको छैन। योग्यको छु भन्दै गर्दाखेरि त्यो आत्मविश्वासको कुरा गर्नुभयो क्या, कसरी प्रमाणित भयो त?
होइन, त्यो यस्तो हो, म छोरा हो है, ममा छोराको जिन छ, एउटा केटा मान्छेको जिन छ।
कहिले देख्न सक्छौँ यो यस्तो कुराहरू? कहिलेसम्म हुन्छ?
छिटै
छिटै हो।
हुन त राजेश हमाल दाइले कति 56 वर्षमा बिहा गर्नुभएको थियो अरे है, दाइको अहिलेसम्म सन्तान छैन रे होइन, त्यो केही समस्या होला, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर सन्तान भन्ने कुरा बेलैमा जन्माएको राम्रो।
तपाईँले राजेश दाइले कताबाट जोड्नु थाल्नुभयो?
अहिले जस्तो मिडियामा आइरहेको छ नि त, यो कुराको लागि सरी है, त्यो मैले भनौँ न धेरैले राजेश हमालको छोरा खै, राजेश हमालको सन्तान हामीले हेर्न मन छ भन्नुहुन्छ नि त। हामी पनि त मिडियासँग रिलेटेड त्यो न्युजहरू हेरिराखिन्छ। त्यति बेला चाहिँ
उहाँको अहिले छैन होला, अझै म जवान छु भन्नुहुन्छ, भर्खरै म एकदमै टिनेज पार गरिराखेको छु भन्नुहुन्छ होला।
ओहो,
उहाँको त्यो योजना होला कहिले बनाउने के गर्ने भन्ने कुरा होइन।
म राजेश हमालको ठुलो फ्यान है, उन त हामी सबै नेपाली फ्यान हो, महानायक।
फ्यान, हामी सबै फ्यान, म त हामी सबै नेपालीको महानायक हो नि।
अनि मलाई भेट्न मन छ है। मैले अहिलेसम्म भनौँ न राजेश हमाल दाईलाई उसरी कार्यक्रममा पनि त्यसरी एउटा कार्यक्रममा नेपालगञ्ज हामी सँगै थियौँ एकचोटि खेलकुद प्रोग्राममा अलि पहिला, तर दाईसँग त्यो भनौँ न त्यो खालको मिलेन। दाईसँग एकचोटि भेट्न पनि मन छ मलाई, उहाँको व्यक्तित्वको म फ्यान हो है, धेरै हामी भनौँ न। र दाईको छोरालाई, राजेश हमाल दाईको छोरालाई खेलाउन मन छ। छोरा छोरी जे भए पनि एउटा अङ्कल भएको हिसाबले होइन, हामी त अङ्कल भयो नि त, काका भन्छ है नेपाली भाषामा
राजेश हमाल दाइले छोरा पाउन बित्तिकै तपाईँ गएर खेलाउनुहुन्छ।
एकदम होइन, त्यो त सबैलाई मन छैन र। दलितको छोरी युज गरेर पैसा कमायो कमल विशीले भन्नुहुन्छ है। यो मानेमा मलाई एउटा के दुःख लाग्छ भने भर्खरको केटी युज गरेर कमल विशीले पैसा कमायो भन्नुको साटो कमल विशीले लगानी गरेर कसैको भविष्य पनि बनाइदिएको छ है भनिदिएको भए नराम्रो हुन्थ्यो र। दलितको छोरीलाई युज गरेर पैसा कमायो आज छोड्यो भन्नुहुन्छ धेरैले। 2-3 महिना भनौँ न भिडियो नआउँदैमा कमल विशीले छोड्यो भन्ने कहाँ छ? तर 5 लाख विवाहको गीतले कमाएन क्या। त्यो कसको लागि त? मैले मेरो लागि मात्रै हो, अन्जुको भविष्यको लागि पनि होइन र।
हो।
अन्जुको दाइले त्यो गीतमा गाउनु भएको छ, अन्जुको दाइ नै खेल्नु भएको छ, उहाँको भविष्यको लागि होइन र। सबैको सिर्जना होइन त्यो, सबैको गीत होइन त्यो। त्यो इन्भेस्टमेन्ट कसको लागि? कमल विशीले आफ्नो लागि मात्रै गरेको हो र? त्यो बुझ्दिने कि नबुझ्दिने दर्शक श्रोताहरूले? व्यक्तिगत स्वार्थको लागि मात्रै हुन्थ्यो भने त म आफ्नै तरिकाले मात्र गर्थेँ होला।
शङ्का गर्नेहरूले अलिकति शङ्काको सुविधा दिनुभयो क्या तपाईँले। यो चक्लेट ल्याउँदै गर्दाखेरि कतै पछिल्लो समय त्यो विवाह बन्धनमा बाँधिनु भएको थियो कमल विशी, कतै अब छोरा पाउने अथवा छोरी पाउने अथवा बाउ बन्ने शुभ सङ्केत हो कि भन्ने खालका कुराकानी पनि आछन्। के हो अलिकति भन्न मिल्छ पनि है,
यस्तो छ, अब त्यो बाउ बनेपछि चक्लेट मात्रै त खुवाइँदै खुवाइँदैन सर है।
के खुवाउनुहुन्छ?
बाउ बनेपछि त खसी नै काटिएला होइन र?
ए चलन त्यस्तो छ, हाम्रो संस्कृति त्यस्तो छ।
चलन हाम्रो संस्कृति, हाम्रो परम्परा के अरे छैटी बस्ने होइन र? छोरो जन्माइसके पछाडि त आफ्ना इष्टमित्र बोलाउने, मन मिल्ने साथीहरू बोलाउने, सबैसँग बसेर एउटा माया साट्ने।
सधैँ जोडी लिएर आउने कमल विशी आज एक्लै आए, पक्कै पनि त्यो दुई जेउकी भएको कारणले गर्दा हिँड्न नसकेर नआउनु नसक्नु भएको कि भन्ने खालको कुराकानी आएको थियो।
होइन होइन सर, होइन।
अहिले भर्खरै अफ क्यामेरा त्यस्तो कुराकानी गर्दै हुनुहुन्थ्यो साथीहरूले।
यस्तो साथीहरूले त अब के अरे कतै कमल विशीको छोरै जन्मियो कि है, बिचमा 4-5 महिना कमल विशी भ्याली बाहिर, अन्जु विश्वकर्माको पनि इन्टरभ्यूहरू आएको छैन, कतै कमल विशीको सन्तानै जन्मिसक्यो कि।
छैन। तपाईँले सधैँभरि अब साथमै राख्ने, सधैँभरि माया गर्ने अन्जुलाई कति मिस गर्नुभएको छ यतिखेर चाहिँ?
अन्जुलाई त धेरै मिस गरेको छु। अन्जु यस्तो छ,
किन ल्याउनु भएन त तपाईँले आज? त्यति माया गर्ने मान्छे, त्यति धेरै मिस गर्ने मान्छे, एकछिन पनि छोड्न नसक्ने मान्छेले एकछिन जाउँ न थोरै इन्टरभ्यू दिउँ, दर्शकले पनि खोजिराखेका होलान्, जाउँ न भनेर यसो ल्याउनु पर्ने
अरूसँग टिकटक आउँदा अन्जु रिसाउन पनि सक्छ सायद है।
है, भन्न नमिले
अब अन्जुको मनको कुरा त मलाई थाहा हुन्न नि त होइन र?
भनेपछि मुटुको एउटा कुनामा कमल विशीको लागि ठाउँ रहेछ भन्ने कुरा बुझौँ हामी।
केही छ कि नै के हुन्छ त्यो, नै त्यो हुन्छ पनि।
अन्जुले चाहिँ तपाईँबाट टाढिन खोज्नु भएको जस्तो कुरा गर्नुभएको हो,
छैन छैन, त्यस्तो सम्बन्ध केही पनि बिग्रेको छैन। हामीले नयाँ गीत पनि गर्दैछौँ अब।
जुन सम्बन्ध पहिला थियो त्यस्तै छ अहिले।
एकदम अन्जुसँग मेरो जस्तो प्यार थियो पहिला, अहिले पनि त्यस्तै प्यार छ है। तर बजारमा आउँछन् सानातिना कुराहरू आइरहेका हुन्छन्, अन्जु र कमलको के अरे सम्बन्ध बिग्रियो, ब्रेकअप भयो भनेर पनि साथीहरूले त्यो टिकटकहरूमा भिडियो बनाएको मैले देखेँ, रिल्सहरूमा होइन, त्यस्तो केही पनि होइन।
कति गफैमाथि छुट्न सकेको यो मान्छेले एउटा गीत सुनाउन दिए पनि त हुन्थ्यो नि भन्ने खालको कुरा होलान्। अन्जुलाई सम्झिँदै, विशेष गरी अन्जुलाई
अन्जुलाई सम्झेर, विशेष गरी अन्जुलाई सम्झेर कुन चाहिँ गीत गाउने होला त?
सम्झेर एउटा गीत गाइदिनु पर्यो।
टोरी बाटेर
हुन्छ, अन्जुलाई कसरी हुन्छ, छुटेको सम्बन्ध अलिकति टाढा भएको छ भने पनि अब तपाईँले त राम्रै छ सम्बन्ध भन्नुभएको छ, यदि टाढेको सम्बन्ध हो भने पनि फेरि जस्ताको तस्तै सम्बन्ध बनाउनुको लागि एकदमै होइन उहाँलाई मोहित पार्ने खालको एउटा गीत सुनाइदिनुहोस्।
भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा बिजी छिन् है। भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा बिजी छिन्, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर। भेट भयो 4 महिना 4 दिन, ठ्याक्कै 4 महिना पुगेको छ कि है।
है।
मैले अघि यसो म घरबाट आउँदै गर्दा कोटेश्वरनिर बाइक चलाउँदै गर्दा ठ्याक्क सम्झेँ है, भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा व्यस्त छिन्।
यस्तो छ, सोध्नुहुन्छ होला।
तपाईँहरूले त सोध्नुहुन्छ अन्जु कहाँ छिन् भनेर, गीतबाटै ठोकिदिन्छु भनेर यो टुक्का बनाएको।
वाउ।
विवाह भइसके पछाडि त बच्चा बच्ची हुन्छन् नै होइन र? अब बच्चा बच्ची नै भएनन् भने त कि अर्कै समस्या हुनु पऱ्यो होइन?
तर चाहेर पनि कसैको त हुन्न अरे नि त।
त्यो त्यही हो, नेचुरल समस्या होला नि त त्यहाँ कसैको है। अब सबैमा त त्यस्तो हुँदैन, तर कसैमा त्यो समस्या हुन्छ होला। मेरो घरमा दिदीबहिनी हुनुहुन्न, मेरो मम्मीले पनि छोरी पाउनु भएन, मेरो घरमा कुनै पनि दिदीबहिनी हुनुहुन्न, भाइको एउटा छोरी छ है, र दाइको पनि छोरा छ।
ए
मैले विवाह गरेपछि भगवान्को एउटा प्रसाद हो बच्चा भनेको है। मेरो बाबा मम्मीले पनि मलाई जन्माउँदा छोरी पाउँछु भनेर जन्माउनु भयो अरे, म छोरा जन्मेँ, त्यो भगवान्को प्रसादी हो नि त एउटा सन्तान भनेको। तर मलाई चाहिँ छोरी मनपर्छ, मेरो पहिलो सन्तान छोरी भइदियोस् जस्तो लाग्छ कसम।
है।
किनभने मनदेखि भनेको मैले यो भनौँ कुनै त्यो एउटा मान्छेहरूसँग केही बटुल्नको लागि बोलेको होइन।
कमल बेसी भन्दै गर्दाखेरि अलिकति हुन त यो हामीले त तपाईँको यो सबै कुराहरू आइडेन्टिफाई गर्न खोजेको त होइनौँ, कतिपय दर्शकहरूले त्यो गाली गरेको देख्दाखेरि उहाँहरूलाई पनि प्रश्न होस् भन्ने खालको कुराले गर्दाखेरि यो कमल बेसी भन्दै गर्दाखेरि अलिकति प्रश्न पार्दैन, फुल फर्म चाहिँ भनिदिनु भए।
यस्तो छ, सबभन्दा पहिला त म जातपात मान्दै मान्दिनँ। हाम्रो
तपाईँले त यो विवाह हुँदै गर्दाखेरि अन्जुसँग विवाह बन्धनमा बाँधिँदै गर्दाखेरि भन्नुभयो,
सुटिङको बेलै पनि मैले भनेको थिएँ म जातपात मान्दिनँ, म मान्दै मान्दिनँ कसम है।
एकदमै यो भाइरल भएको थियो यसमा कुरा चाहिँ। हो।
जातपातको कुरा यदि नेपालबाट हटाउनु छ भने कमल बिसी या कमल बुढा छेत्रीको पछाडि त्यो जातै हटाउनुपर्छ भन्छु म। तपाईँको जातै नथाहा पाए को मान्छेले तपाईँलाई हेप्छ? हेप्छ? तपाईँको नागरिकता सबैले हेर्छ?
हेर्दैन हेर्दैन।
हेर्छ र सबैलाई तपाईँले नागरिकता देखाउनुहुन्छ, I card देखाउनुहुन्छ? देखाउनुहुन्न नि। म त भन्छु जातको विरोधी हो। मलाई मेरो बाबाले त छेत्रीको छोरा होस् भनेर चिनाउनु भयो, बुढा छेत्री। मैले बिसी लेखेँ, बुढा छेत्री लामो भयो। मैले ट्याक्क 8 या 9 कक्षामा नाम चेन्ज गर्ने एउटा हुन्छ नि त समय, कमल बुढा छेत्री थियो, कमल बिसी, अनि पछाडि मैले मालदाई भयो, त्यो नाम एउटा, त्यो एउटा छुट्टै नाम रहन गयो। तर म छेत्रीको छोरो भएर जन्मिएँ रे है। मेरो बाबा मम्मीले मलाई चिनाउनु भयो त छेत्रीको छोरो हो। अनि मेरो पहाड घर सुर्खेत चिम्ता, त्यहाँ बुढा छेत्रीको ठुलो गाउँ छ, तेरो पुर्ख्यौली त्यहाँ हो, तेरो पुर्खा त्यहाँ हो, तिमीहरूले कुलपितृ पुज्ने त्यहाँ हो भनेर मलाई बाबाले भन्नुहुन्छ।
हो हो हो, चिन्तामा छ।
एक दुई पटक मलाई सुर्खेतको सिम्ता लिएर पनि जानुभएको छ। म छेत्रीको छोरा भन्छु, तर म जातपात पटक्कै पनि मान्दैन। मैले बिसी लेखेँ हो, कतिपय साथीहरूले
त्यो बिसी लेखेका आधारमा चाहिँ आधारलाई बनाएर कतिपय त्यो कमेन्ट गर्नेहरूले गाली गरेर देखिन्छ क्या।
हजुर एउटा कुरा के हो भने गाली आफ्नो ठाउँमा छ, सङ्कुचित सोच जसले राख्छ उसले गाली गर्ने हो।
हो हो।
समाज धेरै परिवर्तन भइसकेको छ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि पछिल्लो समयका चर्चित गायक कमल बिसी हुनुहुन्छ। यतिखेर हामी कलाकारसँग कुराकानी गर्न लागिरहेका छौँ। इन्टरटेनको विधा हो, अलि रमाइलो हो, भरपुर रमाइलो पनि गर्नेछौँ, तर यो कुराकानीलाई इन्टरटेनकै विधामा सोचेर अथवा इन्टरटेन नै सोचेर भरपुर रमाइलो गर्नु होला भन्दै म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। आज ठ्याक्कै 4 महिना पछाडि फेरि तपाईँहरूसँग यसरी भेटघाट गर्ने अवसर जुरेको छ, लोकल चक्लेट खाने अवसर जुरेको छ।
वाउ, चक्लेट लिएर तपाईँ भेटघाट गर्न आउनुभयो।
एकदम एकदम तपाईँहरूसँग भनौँ न, बिचमा अलिकति गीतहरू गरिसके पछाडि म मेला महोत्सवमा व्यस्त भएँ। लगभग 4 महिना जति काठमाडौँभन्दा बाहिर भइयो, भ्याली बाहिर भइयो र आज यसरी तपाईँहरूसँग भेट्ने एउटा अवसर जुरेको छ।
हजुर हजुर
र सम्पूर्ण साथीहरू जो हामीलाई हेर्नुहुने, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली श्रोता दर्शकलाई र मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद।
सर, यो चक्लेट त लिएर आउनुभयो, यो बोरा चक्लेटै लिएर आउनुभयो। यो चक्लेट चाहिँ विशेष गरी कुन खुसीमा लिएर आउनुभयो भन्ने खालको साथीहरूले सोधिराख्नु भएको छ, तपाईँले खुलाउनु भएको छैन।
यस्तो सर, चक्लेट कस्तो भने लङ टाइम तपाईँ हाम्रो भेटघाट भएन है, करिब करिब 4 महिना जति तपाईँले मलाई देख्न पाउनु भएन, मैले अन्य मिडियाकर्मी साथीहरूलाई देख्न पाएन, हजुरका क्यामेरालाई पनि मैले यसरी अगाडि फेस गर्न पाइनँ।
ए भनेपछि पूजा गर्न आउनु भएको हो कि चक्लेट लिएर?
यो खुसियालीमा होइन र पूजाभन्दा पनि यो एउटा भनौँ न धेरै समयपछि भेट भएको हिसाबले धेरै समयपछि भेट हुँदा एक खालको माया साटिन्छ, मिठो गुलियो चक्लेटले माया साटेको।
है, गुलियोमा माया बस्छ अरे।
गुलियोमा छुट्टै हुन्छ नि, एउटा गुलियोमा के भुलियो भन्छ नि, होइन र?
तर यहाँ शङ्का गर्नेहरूले अलिकति शङ्काको सुविधा दिनुभयो क्या तपाईँले। यो चक्लेट ल्याउँदै गर्दाखेरि कतै पछिल्लो समय त्यो विवाह बन्धनमा बाँधिनु भएको थियो कमल विशी, कतै अब छोरा पाउने अथवा छोरी पाउने अथवा बाउ बन्ने शुभ सङ्केत हो कि भन्ने खालका कुराकानी पनि आछन्। के हो अलिकति भन्न मिल्छ भने है,
यस्तो छ। अब त्यो बाउ बनेपछि चक्लेट मात्रै त खुवाइँदै खुवाइँदैन सर है, बाउ बनेपछि त खसी नै काटिएला होइन र?
के खुवाउनुहुन्छ? ए चलन त्यस्तो छ, हाम्रो संस्कृति त्यस्तो छ।
चलन हाम्रो संस्कृति, हाम्रो परम्परा के अरे छैटी बस्ने होइन र? छोरो जन्माइसके पछाडि त आफ्ना इष्टमित्र बोलाउने, मन मिल्ने साथीहरू बोलाउने, सबैसँग बसेर एउटा माया साट्ने, के भन्छ त्यसलाई, छैठी खेल्ने, त्यो हुन्छ।
खेल्ने
अब चक्लेटले मात्रै त हुँदैन होला होइन र?
हुँदैन होला। धेरै समयपछि मिडियामा कुराकानी गर्नको लागि सधैँ जोडी लिएर आउने कमल विशी आज एक्लै आए। पक्कै पनि त्यो दुई जेउकी भएको कारणले गर्दा हिँड्न नसकेर नआउनु नसक्नु भएको कि भन्ने खालको कुराकानी आएको थियो।
होइन होइन सर, होइन।
अहिले भर्खरै अफ क्यामेरा त्यस्तो कुराकानी गर्दै हुनुहुन्छ साथीहरूले।
यस्तो साथीहरूले त अब के अरे कतै कमल विशीको छोरै जन्मियो कि है, बिचमा 4-5 महिना कमल विशी भ्याली बाहिर, अन्जु विश्वकर्माको पनि इन्टरभ्यूहरू आएको छैन, कतै कमल विशीको सन्तानै जन्मिसक्यो कि भन्ने पनि साथीहरूले त्यस्तो भनौँ न कमेन्टहरूमा पनि आउँछ।
छैन सक्यो कि?
त्यो चाहिँ होइन, किनभने म मेला महोत्सवमा व्यस्त भएँ यो बिचमा, किनभने अहिले नेपालमा मेला महोत्सवको सिजन चलिरहेको थियो, छ पनि अहिले करिब करिब मङ्सिरदेखि चैत वैशाखसम्म मेला महोत्सवकै सिजन हुन्छ।
हुन्छ।
अझ पश्चिमतिर त अझ हाम्रो जो बाँके बर्दिया मध्य सुदूरपश्चिम साइडमा जो भनौँ धनगढी, नेपालगञ्ज, दाङ, रोल्पा, डोल्पा, डोटीतिर यसपालि म मेला महोत्सवमा धेरै व्यस्त भएँ। त्यो कारणले गर्दा चाहिँ मालदाई चाहिँ बच्चा जन्माउनतिर होइन कि मालदाई आफ्नो सिर्जना एउटा दर्शक श्रोतासँग भेटघाट गर्न, हामीले भनौँ न गीत निकालिसके पछाडि प्रत्यक्ष रूपमा दर्शकलाई भेट्दा छुट्टै मजा आउँदो रहेछ क्या, त्यसको बयान
छोरा जन्माएको भन्दा नि अरू छुट्टै मजा आउँछ दर्शकलाई भेट्दा त यो होइन, आफ्ना फ्यान फलोवर्सहरूलाई भेटौँ,
होइन एकदम एकदम। किनभने सन्तानभन्दा पनि महत्त्वपूर्ण मान्छु क्या म मेरो एउटा हाम्रा दर्शक श्रोता फ्यान फलोवर्सहरूलाई है, उहाँहरूले माया गरेकै कारण हामी आज यो ठाउँमा छौँ होइन।
आफ्नो दर्शकहरूलाई, फ्यान फलोवर्सहरूलाई। हो
कमल विशी मालदाई भनेर टिकट काटेर कार्यक्रममा आइदिनु भयो है, अनि मालदाईसँग गीत गाउँदा स्टेजमा त्यो एउटा हुटिङ देख्दा के हुन्छ नि, संसारै बिर्सेको फिल हुन्थ्यो होइन।
है।
त्यो कारणले गर्दा
यतिखेर एक्लै कुराकानी गर्दै हुनुहुन्छ तपाईँले, सधैँभरि अब साथमै राख्ने, सधैँभरि माया गर्ने अन्जुलाई कति मिस गर्नुभएको छ यतिखेर चाहिँ?
हजुर अन्जुलाई त धेरै मिस गरेको छु। अन्जु यस्तो
किन ल्याउनु भएन त तपाईँले आज? त्यति माया गर्ने मान्छे, त्यति धेरै मिस गर्ने मान्छे, एकछिन पनि छोड्न नसक्ने मान्छेले एकछिन जाउँ न थोरै इन्टरभ्यू दिउँ, दर्शकले पनि खोजिराखेका होलान्, जाउँ न भनेर यसो ल्याउनु पर्ने।
छ, मैले अन्जुलाई काठमाडौँ आएदेखि, म आएको चाहिँ हिजो हो काठमाडौँ आएको है, काठमाडौँ आएदेखि अन्जु अब मिडियाकर्मी साथीहरूसँग एकचोटि साथीहरूले पनि भन्नुभएको छ, अपडेट पनि हुन्छ एउटा भेटघाट होइन, के छ अपडेट भनेर साथीहरूसँग बसौँ, मिडियाकर्मी साथीहरूसँग भनेर चाहिँ भनेको।
साक्षात्कार गरिदिइहाल्नु न।
अन्जुले मेरो सुटिङ छ अलिकति भ्याउँदिनँ होला भन्ने यस्तो कुरा गरिन् होइन।
ए
त्यो कारणले गर्दा चाहिँ अब अन्जु व्यस्त भइसके पछाडि मैले धेरै कर गर्न पनि मिलेन होइन र। अब कतिपय साथीहरूले त मिडियामा अब आउला पनि कमल विशी र अन्जु विश्वकर्माको सम्बन्ध छुट्यो
यस्तो कुराहरू पनि कहिलेकाहीँ आउँछ क्या बाहिर बाहिर, सामाजिक सञ्जाल त हो नि होइन, यसो कमेन्टहरूमा सम्बन्ध गरेको क्या हो भन्ने खालको कुरा नै आउँछन्, के हो खासको?
हो, होइन, यस्तो हुन्छ, सधैँ सँगै जति बेला पनि भनौँ न साथमै जति बेला पनि सँगसँगै हुने अवस्था पनि हुँदैन है। एउटा कुरा हामी सँगै गीत गऱ्यौँ, सँगै गीत सङ्गीतमा धेरै श्रोता दर्शकले रुचाउनु भयो। हाम्रो भनौँ न एउटा सुटिङको विवाहलाई पनि रियल विवाह जस्तो गरेर माया गरिदिनु भयो होइन।
ए भनेपछि रिलका कुरा थिए तिनी?
त्यो होइन भनौँ न त्यो रिलको कुरालाई रियलको जस्तो गरेर माया गरिदिनु भयो होइन।
है।
त्यो कारणले गर्दा उहाँहरूले कहिले कसो मैले अन्य भनौँ न कोही मोडलसँग टिकटक बनाउँदा पनि धेरै साथीहरूले मलाई अन्जु खै, अन्जुलाई कहाँ लगेको, अन्जुलाई छोड्या हो क्या कमल विशीले भनेर मलाई त्यहाँ कमेन्टको ओहिरोमाथि ओहिरो आउँछ कि। त्यो कारणले गर्दा अब अरूसँग टिकटक बनाउँदैमा कहिले कसो अन्जुसँग भिडियो नआउँदैमा अन्जुसँग सम्बन्ध बिग्रियो भन्ने चाहिँ हुँदै हुँदैन।
कहिलेकाहीँ अरूसँग टिकटक बनाउँदै गर्दाखेरि अन्जु रिसाउने यताउति गर्ने, नबोलिदिने, कुरै नगरिदिने हुन्छ कि हुन्न?
यस्तो छ। अब अन्जु त्यसरी मसँग प्रत्यक्ष रिसाएर मलाई त्यो व्यवहार देखाएको चाहिँ मलाई थाहा छैन है, तर अरूसँग टिकटक आउँदा अन्जु रिसाउनु पनि सक्छ सायद है।
है भन्न न हामीले।
अब अन्जुको मनको कुरा त मलाई थाहा हुन्न नि त, होइन र?
भनेपछि मुटुको एउटा कुनामा कमल विशीको लागि ठाउँ रहेछ भन्ने कुरा बुझौँ हामी।
केही छ कि नै के हुन्छ त्यो नै त्यो हुन्छ पनि। हामी यति सहकार्य गऱ्यौँ, यति भनौँ न दर्शक श्रोतालाई एउटा गीत सङ्गीतबाट हामीले हाम्रा कुराहरू दियौँ र उहाँहरूले मन पराएर कहिले कसो दर्शकहरूका तिता मिठा गालीहरू पनि पाइन्छ है। कमेन्टहरूमा म हेर्छु, कहिले कमेन्ट हेर्छु,
कमेन्ट हेर्नुहुन्छ है? प्रायः के भन्छन् कमेन्टमा
कमेन्टमा त त्यही हो, तपाईँहरूको जोडी राम्रो छ।
गाली गर्नेहरूले?
गाली गर्नेहरूले त अब अलिकति चित्त दुख्ने कुराहरू के गर्नुहुन्छ भने दलितको छोरी युज गरेर पैसा कमायो कमल विशीले भन्नुहुन्छ है। यो मानेमा मलाई एउटा के दुःख लाग्छ भने भर्खरको केटी युज गरेर कमल विशीले पैसा कमायो भन्नुको साटो कमल विशीले लगानी गरेर कसैको भविष्य पनि बनाइदिएको छ है भनिदिएको भए नराम्रो हुन्थ्यो र सर है।
हुँदैन,
मैले कसैलाई युज गरेर मैले टन्नै कमाउनु छैन सर, मलाई कसैको आवश्यक पर्छ भने अरूलाई पनि कसैको आवश्यक परेको मान्छेलाई मैले सपोर्ट गर्ने हो होइन र?
छैन।
मिडियाकर्मीलाई म चाहिन्छ, हामी कलाकार चाहिन्छ, हामी कलाकारलाई तपाईँ मिडियाकर्मी चाहिन्छ।
नङ र मासुको जस्तो अन्योन्याश्रित सम्बन्ध हुन्छ हाम्रो।
हामी एकअर्काको एकदम नङ र मासुको जस्तो भाले र पोथी जस्तो सम्बन्ध भनौँ न, अझ रोमान्टिक भाषामा भाले र पोथी जस्तो सम्बन्ध त हामी बिचमा रहनै पर्छ होइन र?
हजुर हुन्छ हुन्छ, ओ पर्छ,
त्यो भएन भने तपाईँ हामी चल्छौँ त? चल्दैनौँ।
चल्दैन।
त्यो कारणले गर्दा अन्जुसँग गरेका भिडियोहरू, अन्जुसँग कामहरू गर्दै जाँदा त्यहाँ कमेन्टहरू आउँदा कतिपय मलाई यस्तो धेरै दुःख लाग्छ। अन्तर्जातीय विवाहको कुरा गरेर दलितको छोरीलाई युज गरेर पैसा कमायो, आज छोड्यो भन्नुहुन्छ धेरैले। 2-3 महिना भनौँ न भिडियो नआउँदैमा कमल विशीले छोड्यो भन्ने कहाँ छ है? त्यहाँ पनि बाध्यताहरू हुन्छन्। कतिपय अवस्थामा अन्जु र म कार्यक्रमको लागि इन्डिया गयौँ। इन्डियाको मुम्बई, नासिक, पुना, सुरत, गुजरात होइन, त्यहाँ राम्रो राम्रो ठाउँहरूमा इन्डियाको राम्रो पपुलेसन नेपालीहरू भएको ठाउँमा हामी कार्यक्रममा गयौँ। यति माया पाइयो कि त्यति बेला मैले फिल गरेँ अन्जु र कमलको जोडी, कमल र अन्जुको जोडी भनेर दर्शकहरू यति धेरै प्रोग्राममा जो टिकट काटेर 5 घन्टा ट्रेनको यात्रा गरेर आउनुहुन्थ्यो कि 5-6 घन्टा ट्रेनको यात्रा गरेर आउनु भनेको not a jokes क्या होइन र?
ओहो, त्यो अथाह माया हो क्या, अगाध माया छ तपाईँहरूप्रति हो।
र कलाकारको लागि अनि हामीसँग फोटो खिच्नको लागि उहाँहरूले त्यस्तै तछाड मछाड गर्ने है। त्यति बेला यति धेरै खुसी लाग्थ्यो नि। त्यो एउटा हामीले गरेको केही न केही काम राम्रो भएर त हो, दर्शक श्रोताले त्यत्तिकै रुचाउनु भएको त होइन होला है।
होइन होला।
यो हुँदै गर्दा अब कतिपय म इन्डिया जाँदा पनि म इन्डिया आउँदैछु, कार्यक्रममा आउँदैछु भनेर मैले विज्ञापन भिडियोहरू बनाइरहँदा, अन्जु र म गइरहँदा कतिपय कमेन्टहरूमा कतिपय आइडीहरूबाट, कुनै फेक कुनै रियल आइडीहरूबाट कमल विशी मालदाईलाई के अरे इन्डिया छिर्न बित्तिकै टिम लगाएर यसलाई कुट्नुपर्छ, यसलाई इन्डियाबाट फर्किन दिन हुँदैन, यसलाई यहीँ मार्नुपर्छ भनेर केही 5-7 वटा आइडी जो भनौँ न कन्टिन्युटी एक महिनादेखि ती आइडीहरूले मलाई फलो गरे कि कमेन्टमा। अनि त्यसपछि चाहिँ मलाई एकदम धेरै डर लाग्यो, किनभने मान्छे न हो, भोलि गएर त्यहाँको कार्यक्रमहरू कस्तो हुन्छ भने स्टेज नजिकै हुन्छ, जस मेला महोत्सव जस्तो टाढा दर्शक र टाढा स्टेज हुँदैन, एउटा हल न हो। त्यहाँ कार्यक्रममा एउटा बोतलले हानिदियो भने पनि आँखामा चोट लाग्यो भने नि सकिएन, टाउकोमै चोट लाग्यो भने नि सकिएन।
सक्यो।
त्यो कारणले गर्दा इन्डियामा पनि कतिपय व्यक्तिहरूले मलाई त्यो एउटा टार्गेट
किन होला, खास के कारण?
यस्तो छ। अब मलाई सबै कारण त अब त्यसरी थाहा भएन, तर केही केही कारण चाहिँ अन्जुलाई पहिला बहिनी भन्यो, पछि चाहिँ बुढी बनायो भन्ने एउटा कारण उहाँहरूले त्यो समाउनु भयो कि त्यो मैले म्युजिक भिडियोको लागि गरेको थिएँ।
मैले अन्जुलाई कुन ठाउँमा युज गरेँ अन्जुको बाबालाई गएर सोद्धा हुन्छ, अन्जुलाई प्रत्यक्ष भेटेर सोद्धा हुन्छ, अन्जुको दाईलाई सोद्धा हुन्छ। युज गरेको प्रमाणहरू भेटियो भने म जे पनि भोग्न तयार छु क्या। अहिले पनि मलाई कमेन्टहरू कस्तो आउँछ भने यसलाई सकाउनुपर्छ, अन्जुलाई अन्तर्जातीय विवाह गर्छु भनेर छेत्रीको छोराले नाटक गरेर के अरे एउटा विवाहको नाटक गरेर आफूले टन्न पैसा कमायो। मैले 5 लाख एउटा हाम्रो विवाहको गीतमा 5 लाख खर्च गरेको छु क्या, तर 5 लाख विवाहको गीतले कमाएन क्या। त्यो कसको लागि त? मैले मेरो लागि मात्रै हो, अन्जुको भविष्यको लागि पनि होइन र।
हो।
अन्जुको दाइले त्यो गीतमा गाउनु भएको छ, अन्जुको दाइ नै खेल्नु भएको छ, उहाँको भविष्यको लागि होइन र। सबैको सिर्जना होइन त्यो, सबैको गीत होइन त्यो।
हो।
त्यो इन्भेस्टमेन्ट कसको लागि? कमल विशीले आफ्नो लागि मात्रै गरेको हो र? त्यो बुझ्दिने कि नबुझ्दिने दर्शक श्रोताहरूले? व्यक्तिगत स्वार्थको लागि मात्रै हुन्थ्यो भने त म आफ्नै तरिकाले मात्र गर्थेँ होला, होइन र? त्यो कारणले गर्दा चाहिँ कतिपय
त्यस्तै त्यस्तै त्यो धम्की थ्रेड आउने कारणले गर्दाखेरि हो अलिकति तपाईँ अन्जुबाट अलिकति टाढिनु भएको छ।
होइन टाढिएको भन्दा पनि यस्तो, अब पछिल्लो दिनमा म बाहिर भएँ, इन्डियामा हामी सँगै कार्यक्रममा गयौँ, जाने बेला पनि हामी अगाडि पछाडि भयौँ। म बिचमा कार्यक्रममा थिएँ नेपालगञ्ज, अन्जु अगाडि म पछाडि, हामी एउटै कार्यक्रमको लागि, तर जाने बेला चाहिँ अगाडि पछाडि भयौँ। त्यति बेला म प्लेनमा जाँदा पनि मैले सिङ्गल भिडियोहरू बनाउँदा चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो, अन्जुलाई छोड्यो, अन्जुलाई यस्तो गरेर छोड्यो, आफै कार्यक्रममा हिँडिरहेछ भनेर। हामी मुम्बईमा कार्यक्रममा सँगै कार्यक्रम गऱ्यौँ होइन, 7-8वटा कन्सर्टहरू एकदम राम्रो पनि भयो। त्यसपछि अब नेपाल फर्किसके पछाडि कस्तो भयो भने ठ्याक्कै 3वटा कार्यक्रम, जो कोहलपुर महोत्सव, बर्दियाको 12 बर्दिया महोत्सव, जो मेरै आफ्नो गाउँ मेरै आफ्नो जन्म ठाउँमा 12 बर्दिया भन्ने ठाउँ छ, जो बर्दिया राष्ट्रिय निकुञ्जबाट नजिकै पर्ने 12 बर्दिया महोत्सव र सल्यान महोत्सव, 3वटा महोत्सवमा अन्जु र म जाने भनेर कुरा भएको थियो। तर त्यति बेला चाहिँ अन्जुले म आफू व्यस्त छु भनेर अलिकति भनौँ न व्यस्त छु भनेर भनिसके पछाडि आयोजकले पनि खै अन्जुले अलिकति अर्कै कुरा गरिन्, कमल सर तपाईँ सिङ्गल आउनुहोस् भन्नुभयो है, यो रियालिटी कुरा।
ए ए
तर त्यसपछि करिब करिब म 50-52वटा महोत्सव या सानोतिनो
भनेपछि अन्जुले चाहिँ तपाईँबाट टाढिन खोज्नु भएको जस्तो कुरा गर्नुभएको हो।
टाढिन खोजेको भन्दा पनि कस्तो भने अब यस्तो नै म त उतैतिर हुन्थेँ, म त कार्यक्रममा व्यस्त नै थिएँ त्यति बेला।
तपाईँ पछि आउनुहोस्, म अगाडि जान्छु, सिङ्गल सिङ्गल भन्ने।
तर 3-4वटा कार्यक्रम चाहिँ अन्जुले मिस गरिदिएपछि आयोजकलाई पनि के लागेछ भने त्यो हुन्छ नि त, बोलाएको कार्यक्रममा पोस्टर हालिसकेको छ, भोलिको लागि प्रमोसन गरिसकेको छ, प्रचार गरिसकेको छ, प्रचार गरिसकेको कार्यक्रममा कलाकार आइदिएन भने त आयोजकलाई पनि घाटा हुन्छ, आयोजकलाई पनि त भने
आयोजकलाई पनि गाह्रो। किन आयोजकले बोलाएको दिन अन्जु नआउनुको कारण के हो त? कमल बिसी आउँछ भनेर कि
होइन होइन त्यस्तो होइन, अन्जु र मेरो जोडी भनेरै आयोजकले दुईजना राख्नु भएको, कमल र अन्जुको जोडी भोलि ल मानौ 25 गते कार्यक्रम हुँदैछ भने 25 गतेका मुख्य आकर्षक भनेर आयोजकले त्यसरी राख्नु भएको।
ए भनेर तोकिदिनु भयो, अन्जुले आउनु मान्नुभयो।
तर अब मैले अन्जुलाई चाहिँ आयोजकसँग प्रत्यक्ष कुरा गर्नको लागि अन्जुको नम्बर आयोजकलाई पनि दिएँ, कतिपय आयोजकलाई। अब अन्जुले चाहिँ म व्यस्त छु, मेरो सुटिङ छ, के छ के छ भनेर भनिदिएपछि पछि आयोजकले चाहिँ कमल सर तपाईँ मात्रै आउनुहोस् है, अन्जु बहिनीले अलि अर्कै कुरा गरिन् भनेर त्यसरी कतिपय आयोजकले दुई तिनजना आयोजकले मलाई भन्नुभयो। त्यो भइसके पछाडि आयोजकसँग अन्जुको त्यस्तो कुरा हुन्छ, तर कमेन्टमा चाहिँ दर्शकहरूले के खालको कमेन्ट गर्नुहुन्छ, कमल विशी आफूले चाहिँ पैसो कमाउनु कमाछ, कार्यक्रममा दौडेको छ, म किनभने म त फेसबुकमा बढी अपडेट हुन्छु, मेरो सानोतिनो प्रोग्रामको भिडियोहरू पनि मैले अपडेट त गरिरहेको हुन्छु, आफू चाहिँ यति धेरै पैसा कमाइरहेछ, चलिसके पछाडि अन्जुलाई चटक्क छोडेर आफू चाहिँ व्यस्त भयो, स्वार्थ पुरा गर्यो भनेर उता दर्शकले बुझिरहनु भएको छ।
हो। भनेपछि जुन खालको सामाजिक सञ्जालमा तपाईँहरूको दर्शकहरूले अथवा फ्यान फलोवर्सले जुन खालको टिका टिप्पणी शङ्काको कुरा उठाइराखेका छन् त्यस्तो छैन, त्यस्तो सम्बन्ध बिग्रेको होइन।
हजुर हजुर, छैन छैन, त्यस्तो सम्बन्ध केही पनि बिग्रेको छैन, हामीले नयाँ गीत पनि गर्दैछौँ। अब एकदम अन्जुसँग मेरो जस्तो प्यार थियो पहिला, अहिले पनि त्यस्तै प्यार छ है।
जुन सम्बन्ध पहिला थियो त्यस्तै छ अहिले।
तर बजारमा आउँछन् सानातिना कुराहरू आइरहेका हुन्छन्। अब कुनै कुनै कलाकारहरूका केही न्युजहरू आइरहँदा हाम्रो पनि त्यहाँ जोडेर भिडियोहरू बनाएर हालिदिनुहुन्थ्यो, अन्जु र कमलको के अरे सम्बन्ध बिग्रियो, ब्रेकअप भयो भनेर पनि साथीहरूले त्यो टिकटकहरूमा भिडियो बनाएको मैले देखेँ, रिल्सहरूमा होइन, त्यस्तो केही पनि होइन। तर कारण के भने म महोत्सवले व्यस्त भएँ, अन्जु काठमाडौँ आइन्, काठमाडौँ आइसके पछाडि अन्जु आफ्नै रेकर्डिङ, आफ्नै लाइभ दोहोरीको सुटिङ, अन्य सुटिङहरूमा व्यस्त भइन्।
हो।
तर फरक त्यति हो कि सँगसँगै कार्यक्रममा हिँडिरहेको मान्छे केही समय हामी कार्यक्रममा नहुँदा छुट्टिँदा चाहिँ दर्शकहरूलाई त्यो डाउट लागै हो।
छुटिँदाखेरि लागेकै हो।
मैले डाउटको विषयमा तपाईँलाई भनिसकेँ, रिजन तपाईँहरूले कहिले पनि कमल विशी एक्लै हिँडेर आफूले टन्न बोराभरि पैसा ल्यायो, अन्जुलाई चाहिँ अन्जुकै भनौँ न दुवैजनाको कारणले दुवैजना चले, तर अन्जुलाई पछिल्लो दिनमा बोकेर हिँडेन भन्नुको पछाडि हजुरले के बुझिदिनु भने कार्यक्रम गर्नको लागि कमल विशीले कार्यक्रम गर्ने होइन, महोत्सव मैले गर्ने होइन, महोत्सव एउटा आयोजकले गर्ने हो।
होइन। हो।
आयोजकले जोडी बोलाएको ठाउँमा हामी जोडी जाने हो, मलाई सिङ्गल बोलाएको ठाउँमा सिङ्गल जाने हो।
हो।
अब आयोजकलाई पनि कति घाटा कति फाइदा छ भने डबल मान्छे बोलाउँदा डबल खर्च हुन्छ, हुन्छ कि हुँदैन?
हो। हो।
होटेल खर्च, प्लेन खर्च, पारिश्रमिक डबल दिनु पर्यो। सिङ्गल बोलाउँदा सिङ्गल, आयोजकले त्यता पनि हेर्छ नि त, हामीले आयोजकको कथा पनि त बुझिदिनुपर्छ। त्यो कारणले यसरी कमेन्ट गर्ने साथीहरूलाई मैले एउटा खुलस्त के पार्छु भने आयोजकले कार्यक्रम गर्ने हो, आयोजकले डबल आउनुहोस्, तपाईँहरूको जोडी आउनुहोस् भनेपछि हामी डबल पनि गयौँ, सिङ्गल आउनुहोस् कमलजी भनेपछि सिङ्गल म मात्रै गएँ, र अन्जुलाई सिङ्गल आउनुहोस् है अन्जु भनेर बोलाएको ठाउँमा अन्जु सिङ्गल गइन्।
हुन्छ, हामी कलाकारसँग कुराकानी गर्दैछौँ। कलाकारसँग कुराकानी धेरै गऱ्यो भने गाली आउन सक्छ, कति गफै मात्रै छुट्न सकेको यो मान्छेले एउटा गीत सुन्न नदिए पनि त हुन्थ्यो नि भन्ने खालको कुरा होला। अन्जुलाई सम्झिँदै, विशेष गरी अन्जुलाई
अन्जुलाई सम्झेर विशेष गरी अन्जुलाई सम्झेर कुन चाहिँ गीत गाउने होला त?
सम्झेर एउटा गीत गाइदिनु पर्यो।
डोरी बाटेर?
हुन्छ, अन्जुलाई कसरी हुन्छ, छुटेको सम्बन्ध अलिकति टाढा भएको छ भने पनि, अब तपाईँले त राम्रै छ सम्बन्ध भन्नुभएको छ, यदि टाढेको सम्बन्ध हो भने पनि फेरि जस्ताको तस्तै सम्बन्ध बनाउनुको लागि एकदमै होइन उहाँलाई मोहित पार्ने खालको एउटा गीत सुनाइदिनुहोस्।
ल म डोरी बाटेरै गाउँछु, अन्जुको र मेरो आवाजमा रहेको मैले एउटा टुक्का यसो सम्झेको छु, सोचेको छु है।
हस्।
भेट भइयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा बिजी छिन् है, यो टुक्का। भेट भइयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा बिजी छिन्, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर। भेट भइयो 4 महिना 4 दिन, ठ्याक्कै 4 महिना पुगेको छ कि है।
है।
मैले अघि यसो म घरबाट आउँदै गर्दा कोटेश्वरनिर बाइक चलाउँदै गर्दा ठ्याक्कै सम्झेँ है, भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा व्यस्त छिन्।
यस्तो छ, सोध्नुहुन्छ त।
तपाईँहरूले त सोध्नुहुन्छ अन्जु कहाँ छिन् भनेर, गीतबाटै ठोकिदिन्छु भनेर यो टुक्का बनाएको।
वाह, तपाईँहरू हिँड्दाखेरि पनि अथवा हरेक काम गर्दाखेरि शब्दका भण्डारहरू फुट्छन् है।
फुर्छन् यस्तो हो,
यो एउटा कला सङ्गीतमा लगाव भएका व्यक्तित्वहरूको त्यो एउटा क्षमता पनि भनौँ।
क्षमता पनि हो। यो कस्तो हुन्छ भने सबैले पाउँदैन, भगवान्ले दिन्छन् नि, गड गिफ्टेड भनेर भन्छ नि। त्यो कारणले गर्दा चाहिँ हामीले त्यो एउटा पाएका छौँ जस्तो लाग्छ, पाएको कुरालाई सदुपयोग गर्ने हो। बाटाघाटामै गीतहरू बन्छन्। मैले कागेश्वरी काँडाघारीको एउटा जुन मनुहरा खोलाको छेउमा बनाएको डोरी बाटेर, त्यति बेला म काँडाघारीमा बस्छु है। उसरी भन्दा चाहिँ हाम्रो ज्योति मगर दिदी र म छिमेकी हो। उसरी भन्दा ज्योति दिदीको घर र मेरो घर नजिकै छ।
ए नजिकै छ।
त्यो एरियामा धेरै कलाकारहरू बस्नुहुन्छ। उसरी भन्दा चाहिँ शिव परियार दाईको घर पनि त्यतै छ, राजकुमार बगर, सरोज खनाल दाई है लगायत धेरै भनौँ न कलाकारहरूको एरिया हो भनौँ न त्यो एउटा पेप्सी खोला काँडाघारी एरिया।
कलाकार नै छिमेकी हुनुहुन्छ।
त्यो एरियामा खोला नाला बढी छन्, डाँडा छ। बिहान पख म मर्निङ वाक गर्न निस्कन्छु, कालो टोपी लाउँछु, मास्क लगाउँछु, डाँडामा गएर गीतहरू बनाउँछु, आनन्द लाग्छ
आनन्द लाग्छ। वातावरण पनि त्यस्तै हुनु पर्यो शब्द फुर्नलाई होइन।
एकदम एकदम। किन
कमल सर, अलिकति हामी यो कुराकानी गर्दै गर्दाखेरि तपाईँले 5 लाख रुपियाँ खर्च गरेर अन्जुसँग विवाह बन्धनमा बाँधियो पनि भन्नुभयो। अब हामीले त बोलाउनु भएन, विशेष गरी यहाँ भएका मिडियाकर्मी साथीलाई बोलाउनु भयो होला, तर मलाई चाहिँ बोलाउनु भएन। त्यो भोज खान मलाई पनि एकदमै साँच्चै उत्साहित थिएँ म, तर आएन निम्तो। निम्तो नआएपछि हामीले त्यो मानको रोटी खानु, कुमानको चाहिँ घोडा पनि नचढ्नु भनेर बाबुबाजेले भनेको कारणले गर्दा जान पाइएन, मनले जानै पर्छ भन्ने जस्तो लागे तापनि अब ठ्याक्कै यही कुराले जोडेर के भन्न चाहे, सोध्न चाहे भन्नुहुन्छ भने अब वैवाहिक सम्बन्धमा बाँधिसकेपछि त एउटा प्राकृतिक कुरा नै हो, बच्चा बच्ची पनि हुने होला, के छ त सब योजना बनाउनु भएको छ कि छैन?
यस्तो हुन्छ, विवाह भइसके पछाडि त बच्चा बच्ची हुन्छन् नै होइन र? अब बच्चा बच्ची नै भएनन् भने त कि अर्कै समस्या हुनु पर्यो होइन। विवाह भइसके पछाडि प्राकृतिक एउटा नियम नै हो, बच्चा बच्ची हुन्छन् नै र बनाउनु पनि पर्छ।
त्यस्तो छैन। तर चाहेर पनि कसैको त हुन्न अरे नि त।
त्यो त्यही हो, नेचुरल समस्या होला नि त त्यहाँ कसैको है। अब सबैमा त त्यस्तो हुँदैन, तर कसैमा त्यो समस्या हुन्छ होला।
अब लामो समयसम्म बच्चा बच्चीहरूको कुराकानी बाहिर नआउँदै गर्दाखेरि दर्शकले पनि के भन्लान् भन्दाखेरि कतै त्यो हुन्छ नि त, नजन्माउने खालको केही प्राकृतिक, तपाईँले भने जस्तै प्राकृतिक समस्याहरू केही छन् कि भन्ने सोच्लान् कि
होइन होइन, कमल विषयमा प्राकृतिक समस्या छैन है।
छैन? यो के नै हो, सक्छ, सक्षम छ।
एकदम म भनौँ न, सन्तान उत्पादनको लागि कमल विषयमाललाई एकदम 100मा 100% सक्षम छ।
त्यसो भन्दै गर्दाखेरि मुर्रा हो र पनि भन्दैन,
होइन, किनभने त्यो यस्तो हुन्छ, अब विवाह
उत्पादन भन्नुभयो क्या, उत्पादन भन्दै गर्दाखेरि के मुर्रा भएपछि हो र नस्ल सुधारको लागि योग्य हो र भन्लान्
नै सन्तान उत्पादन भनेको पनि होइन होइन, त्योभन्दा पनि मान्छेमा पनि त एउटा सन्तान उत्पादन हुन सक्ने क्षमता चाहिन्छ नि त, चाहिँदैन र?
चाहिन्छ।
मेरो बाबा र मम्मीको संसर्ग नभएको भए कमल विषयमाललाई जन्मिन्थ्यो?
उन्न थियो,
जन्मिन्थेन नि त। अब मैले मानौ मेरो मिसेसबाट मेरो एउटा नयाँ कमल विषय जन्माउँछु कि जन्माउँदिनँ होइन?
जन्माउनुहुन्छ
त्यसको लागि त म योग्य नै छु जस्तो लाग्छ है।
है। ट्राई त गर्नुभएको छैन। योग्यको छु भन्दै गर्दाखेरि त्यो आत्मविश्वासको कुरा गर्नुभयो क्या, कसरी प्रमाणित भयो त?
होइन, त्यो यस्तो हो, म छोरा हो है, ममा छोराको जिन छ, एउटा केटा मान्छेको जिन छ। हाम्रो नेपाली समाजले हामीलाई के भन्छ? छोरा मान्छेलाई मर्द भन्छ है।
मर्द हुन्छ
त्यो कुरा त छ नि त हामीसँग।
छ
भोलि गएर बिहे गरेपछि सेकेन्ड कमल विषय माललाई जन्माउँछु भन्ने त मेरो आँट छ नि त।
छ है, जन्मिन्छ। तर हामी कहिले देख्न सक्छौँ यो यस्तो कुराहरू? कहिलेसम्म हुन्छ?
छिटै
छिटै हो। वर्तमान गर्ने अनि धुमधामसँग विवाह बन्धनमा बाँधिदिने होइन। अब त्यतिखेरसम्म त कमल बेसी फेरि लट्ठी टेकेर हिँड्ने भइसक्छन् होला होइन?
होइन होइन, कहाँ त्यस्तो हुनु,
चाँडै जन्माउने विचार छ त्यस्तो।
चाँडै जन्माउने, चाँडै जन्माउने। सन्तान भन्ने कुरा हुन त राजेश हमाल दाइले कति 56 वर्षमा बिहा गर्नुभएको थियो अरे है, दाइको अहिलेसम्म सन्तान छैन रे होइन।
हो।
त्यो केही समस्या होला, त्यो आफ्नो ठाउँमा छ। तर सन्तान भन्ने कुरा बेलैमा जन्माएको राम्रो।
तपाईँले राजेश दाइले कताबाट जोड्नु थाल्नुभयो? कताबाट अरू पनि त छन् होला।
नै मलाई त्यो कस्तो भने अहिले जस्तो मिडियामा आइरहेको छ नि त, यो कुराको लागि सरी है, त्यो मैले भनौँ न धेरैले राजेश हमालको छोरा खै, राजेश हमालको सन्तान हामीलाई हेर्न मन छ भन्नुहुन्छ नि त। हामी पनि त मिडियासँग रिलेटेड त्यो न्युजहरू हेरिराखिन्छ। त्यति बेला चाहिँ
उहाँको अहिले छैन होला, अझै म जवान छु भन्नुहुन्छ, भर्खरै म एकदमै टिनेज पार गरिराखेको छु भन्नुहुन्छ होला।
ओहो,
उहाँको त्यो योजना होला कहिले बनाउने के गर्ने भन्ने कुरा होइन।
म राजेश हमालको ठुलो फ्यान है, उन त हामी सबै नेपाली फ्यान हो, महानायक।
फ्यान, हामी सबै फ्यान, म त हामी सबै नेपालीको महानायक हो नि।
अनि मलाई भेट्न मन छ है। मैले अहिलेसम्म भनौँ न राजेश हमाल दाईलाई उसरी कार्यक्रममा पनि त्यसरी एउटा कार्यक्रममा नेपालगञ्ज हामी सँगै थियौँ एकचोटि खेलकुद प्रोग्राममा अलि पहिला, तर दाईसँग त्यो भनौँ न त्यो खालको मिलेन। दाईसँग एकचोटि भेट्न पनि मन छ मलाई, उहाँको व्यक्तित्वको म फ्यान हो है, धेरै हामी भनौँ न। र दाईको छोरालाई, राजेश हमाल दाईको छोरालाई खेलाउन मन छ, छोरा छोरी जे भए पनि एउटा अङ्कल भएको हिसाबले होइन, हामी त अङ्कल भयो नि त, काका भन्छ है नेपाली भाषामा
राजेश हमाल दाइले छोरा पाउन बित्तिकै तपाईँ गएर खेलाउनुहुन्छ।
एकदम होइन। त्यो त सबैलाई मन छैन र, हजुरलाई मन छैन?
छ छ एकदमै।
हजुरलाई त भेटेर आउँदा टिकटकै बनाउन हो, हामी त एउटा डाई हर्ट फ्यान हो नि त दाईको होइन।
किन भन्दा उहाँको फ्यान फलोवर छ नि त हामी त होइन र फ्यान। अनि उहाँको उन्नति प्रगतिदेखि लिएर हरेक कुराहरू अर्को राजेश हमाल हामी देख्न चाहन्छौँ भन्ने खालको मनमा भइहाल्छ नि होइन।
त्यो कारणले गर्दा त्यो चाहना हुन्छ नि। एउटा विवाह गरिसके पछाडि एकजना आमाले नाति चाहियो भन्नुहुन्छ किन?
किन भन्दा हेर्न मन लागेर माया छ नि त, साउको भन्दा ब्याजको माया हुन्छ
हो छ नि, हामीलाई पनि त जस्तो मानौ मेरो विवाह भइसके पछाडि कमल विशीले छोरा पाउँछ कि छोरी पाउँछ भनेर आतुर हुँदैन त मान्छे।
हुन्छ। तर छोरा पाउने कि छोरी पाउने कमल विशीले?
मलाई त यस्तो छ, मैले पहिला पनि इन्टरभ्यूहरूमा भनेको थिएँ मलाई छोरी मनपर्छ है, किनभने मेरो घरमा दिदीबहिनी हुनुहुन्न, मेरो मम्मीले पनि छोरी पाउनु भएन, मेरो घरमा कुनै पनि दिदीबहिनी हुनुहुन्न, भाइको एउटा छोरी छ है, र दाइको पनि छोरा छ।
छोरी मनपर्छ, छोरी नै जन्माउनुहुन्छ। ए
मैले विवाह गरेपछि भगवान्को एउटा प्रसाद हो बच्चा भनेको है। मेरो बाबा मम्मीले पनि मलाई जन्माउँदा छोरी पाउँछु भनेर जन्माउनु भयो अरे, म छोरा जन्मेँ, त्यो भगवान्को प्रसादी हो नि त एउटा सन्तान भनेको। तर मलाई चाहिँ छोरी मनपर्छ, मेरो पहिलो सन्तान छोरी भइदियोस् जस्तो लाग्छ कसम।
है।
किनभने मनदेखि भनेको मैले यो भनौँ कुनै त्यो एउटा मान्छेहरूसँग केही बटुल्नको लागि बोलेको होइन। मलाई छोरी मान्छे, हाम्रो आमाको दुःख एउटा भनौँ न एक्स्ट्रा लाग्छ कि। म कहिले कसो गाडीको यात्रामा चाहिँ भर्खर बच्चा जन्मेको छोरी दिदीबहिनीसँग यात्रा गर्ने क्रममा 2 घन्टा यात्रा गर्दा थाहा पाउँछु आमा भनेको को हो क्या, मेरो आमाले मलाई कति दुःख गरेर जन्माएको रहेछ भन्ने त्यहाँ फिल हुन्छ कि। र कतिपय गायिकाहरू मोडलहरू दिनभरि बच्चा च्याप्नुहुन्छ, कार्यक्रममा व्यस्त हुनुहुन्छ, रातभरि सुत्न पाइँदैन, कस्तो पीडा छ कि एउटा छोरी मान्छेमा।
हो, पाइँदैन।
त्यही भएर
रातभरि पनि काम गर्छन् र
नै रेकर्डिङ सुटिङ भनौँ न हुन्छ नि त, एउटा कलाकार भइसके पछाडि उता पनि व्यस्त हुनुपर्छ, आफ्नो सन्तान पनि हेर्नु पर्यो।
ए हुन्छ।
भन्न खोजेको छोरी मान्छे भनेको एउटा धरतीको छुट्टै धरती एकदम
हो, धरती भन्ने त धरती हुन्। कमल सर, अब एउटा कुरा चाहिँ लगभग अन्तिम अन्तिमतिर छौँ, साथीहरूले पनि ल टाइमको पाबन्दी छ है, सिद्धाउनुपर्छ भनेर यसो हातको इसारा गरेर देखिरहन्छ। एउटा कुरो कमल बिसी भन्दै गर्दाखेरि तपाईँलाई धेरै कमेन्टहरू बिसीको नाता जोडेर पनि कमेन्ट गर्ने गर्छन्। हुन त हामी सबै मान्छे हौँ, यो जातीय विभेद कसैले पनि गर्नुहुन्न, यो सरकारले अथवा कानुनले पनि, विधिमान कानुनले पनि वर्जित गरेका कुराहरू हुन्। तर पनि यो तपाईँले बिसी राखेको कारणले गर्दाखेरि तपाईँको त्यो बिसीकै आधारमा गाली गरेका देखिन्छन् कमेन्टमा। अलिकति यो अलिकति कमल बेसी भन्दै गर्दाखेरि अलिकति हुन त यो हामीले तपाईँको यो सबै कुराहरू आइडेन्टिफाई गर्न खोजेका त होइनौँ, कतिपय दर्शकहरूले त्यो गाली गरेको देख्दाखेरि उहाँहरूलाई पनि प्रश्न होस् भन्ने खालको कुराले गर्दाखेरि यो कमल बेसी भन्दै गर्दाखेरि अलिकति प्रश्न पार्दैन, फुल फर्म चाहिँ भनिदिनु भए।
यस्तो छ। सबभन्दा पहिला त म जातपात मान्दै मान्दिनँ। हाम्रो
तपाईँले त यो विवाह हुँदै गर्दाखेरि अन्जुसँग विवाह बन्धनमा बाँधिँदै गर्दाखेरि भन्नुभयो,
सुटिङको बेलै पनि मैले भनेको थिएँ म जातपात मान्दिनँ, म मान्दै मान्दिनँ कसम है।
एकदमै यो भाइरल भएको थियो यसमा कुरा चाहिँ। हो,
जातभातको कुरा यदि नेपालबाट हटाउनु छ भने कमल बिसी या कमल बुढा छेत्रीको पछाडि त्यो जातै हटाउनुपर्छ भन्छु म। तपाईँको जातै नथाहा पाए को मान्छेले तपाईँलाई हेप्छ? हेप्छ? तपाईँको नागरिकता सबैले हेर्छ?
हेर्दैन हेर्दैन।
हेर्छ र सबैलाई तपाईँले नागरिकता देखाउनुहुन्छ, I card देखाउनुहुन्छ? देखाउनुहुन्न नि। म त भन्छु जातको विरोधी हो। मलाई मेरो बाबाले त छेत्रीको छोरा होस् भनेर चिनाउनु भयो। बुढा छेत्री, मैले बिसी लेखेँ, बुढा छेत्री लामो भयो। मैले ट्याक्क 8 या 9 कक्षामा नाम चेन्ज गर्ने एउटा हुन्छ नि त समय, कमल बुढा छेत्री थियो, कमल बिसी, अनि पछाडि मैले मालदाई भयो, त्यो नाम एउटा, त्यो एउटा छुट्टै नाम रहन गयो। तर म छेत्रीको छोरो भएर जन्मिएँ रे है। मेरो बाबा मम्मीले मलाई चिनाउनु भयो त छेत्रीको छोरो हो। अनि मेरो पहाड घर सुर्खेत चिम्ता, त्यहाँ बुढा छेत्रीको ठुलो गाउँ छ, तेरो पुर्ख्यौली त्यहाँ हो, तेरो पुर्खा त्यहाँ हो, तिमीहरूले कुलपितृ पुज्ने त्यहाँ हो भनेर मलाई बाबाले भन्नुहुन्छ।
हो हो, चिन्तामा छ।
एक दुई पटक मलाई सुर्खेतको सिम्ता लिएर पनि जानुभएको छ। म छेत्रीको छोरा भन्छु, तर म जातपात पटक्कै पनि मान्दैन। मैले बिसी लेखेँ हो, कतिपय साथीहरूले
त्यो बिसी लेखेका आधारमा चाहिँ आधारलाई बनाएर कतिपय त्यो कमेन्ट गर्नेहरूले गाली गरेर देखिन्छ क्या।
हजुर एउटा कुरा के हो भने गाली आफ्नो ठाउँमा छ, सङ्कुचित सोच जसले राख्छ उसले गाली गर्ने हो।
हो हो
समाज धेरै परिवर्तन भइसकेको छ।
हो।
अहिले दलित भएकै कारण घरभित्र छिर्न नपाउने कन्डिसन त्यति धेरै छैन क्या। हो, गाउँमा बुढी 80-85 वर्षकी आमाले गर्नुहुन्छ होला, तर तपाईँ हामी काठमाडौँमा गर्छौँ? गर्दैनौँ। कसम सङ्कुचित सोच कसैले पनि नराखौँ। म परिवर्तन भइसकेँ, म अहिलेको जमानाको केटा हो नि त, नयाँ जमानाको युवा होइन हामी। तपाईँ नयाँ जमानाको होइन, तपाईँले कसैलाई हेप्नुहुन्छ?
हो, हेप्न हुँदैन नि, यो गैर कानुनी काम हो नि,
मानौ कोही परियार भन्ने साथीसँग तपाईँ सँगै बस्दै गर्दा तपाईँले त्यहाँ विभेद गर्नुहुन्छ आफूले प्रत्यक्ष?
हुँदै हुँदैन, गर्न हुँदैन।
गर्नुहुन्न नि। हो, हामी गाउँमा जाँदा हाम्रो आमाले अलिकति व्यवहार देखाउलिन्, तर आमालाई हामीले सम्झाउँदैनौँ। अहिले मेरी आमाले मान्नुहुन्छ, हजुरको आमाले मान्नुहुन्न।
सम्झाउनु पर्यो, सम्झाउनु पर्यो, मान्नुपर्छ।
त्यो भएर गाली गर्ने साथीहरू सङ्कुचित सोच नराखिदिनु होला। बिसी म बुढा छेत्रीको छोरा हो। बुढा छेत्री, बस्नेत छेत्री, भाट छेत्रीहरूले चाहिँ बिसी लेख्नुहुन्थ्यो।
हो
बाबाले पनि एउटा छोटकरीमा लेख्न त बाबु भन्नुभयो र बुढा छेत्री बुढाथोकी छेत्रीले बिसी लेख्यौँ हामीले।
हो,
त्यो भन्दै गर्दा त दलित होस्, त यो होस्, त ऊ होस् भनेर गाली गर्न कसैले पनि पाइँदैन। दलितलाई दलित भनेर त गाली गर्न पाइँदैन।
पाइँदैन,
त्यो भएर म भन्छु जात हाम्रो देशबाट हटाउने नै हो भने कसम क्या, कमल बिसीको पछाडि त्यो बिसी नै नराखिदिने।
आफू परिवर्तन।
यिन विदेशमा नाम हुन्छ नि त, हुन्छ नि हुँदैन? विदेशमा एउटा मात्र नाम हुन्छ, पोप्पे मानौ, जज,
जज ट्रम्प, डोनाल्ड नभनिदिने।
ट्रम्प हो। नै ट्रम्पको अर्थ के हो त्यो त मलाई थाहा भएन, तर मानौ त्यो जातै नदर्शाइदिने हो भने मान्छेले हेप्छ? हेप्दैन कि मैले भन्न खोजेको हो। फेरि एउटा वर्गले नेपालमा के भन्छ, जात भनेको पहिचान हो। पहिचान खोजेर त समाजमा मान्छे हेपेको छ। एउटाले म बाहुन भनेको छ, एउटाले म दलित भन्दै, दलित अब पछिल्लो दिनमा भन्न त हुँदैन, दलितलाई नै युज गरेर दलितका विषयवस्तुलाई नै उठाएर मान्छे हिट छ क्या, अहिले मार्केटमा हिट हुन खोजिरहेको छ।
हो,
अनि त्यही मान्छेले भन्छ दलित भनेर म हेप्पेँ भनेर।
हेपियो भनेर
सङ्कुचित सोचलाई बन्द गरौँ
उही पहिचानको लागि लड्या छ, पैसा पनि खाएकै छ, पचाएकै छ, फेरि म त्यही पहिचानमै हेपी पनि भन्छ होइन।
भन्छ। त्यो कारण मैले भने नि, म जातभात मैले पहिले पनि भन्थेँ, अहिले पनि भन्छु, जातभात एकदम।
त्यो कारणले गर्दाखेरि जातपातको कुरै नगरौँ, सोच बदलौँ, समाज आफै बदलिन्छ होइन भन्नु त।
किनभने आजभन्दा 10 वर्ष अगाडि म रेडियोमा काम गर्थेँ, त्यति बेला एउटा दलित साथीलाई मेरो घरमा लिएर जाँदा आमाले मलाई लखेट्नुहुन्थ्यो क्या। तर अहिले त्यो छ छैन नि अहिलेको समाजमा त।
छैन, लखरती गर्दाखेरि चौकी छ भने ए यता हुन् त भनेर भनिदियो भने सक्यो।
त्यही त मेरो आमाले मानौ, तपाईँको आमाले पनि गाउँमा 10-12 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था त फरक छ नि त।
हो,
त्यति बेला मानौ ल यो दलित हो, यो विश्वकर्माको छोरा हो, यो परिवारको छोरा हो भन्ने थाहा पाउनु बित्तिकै आमाहरूले फरक व्यवहार गर्नुहुन्थ्यो कि काने खुसी गर्नुहुन्थ्यो।
फरक व्यवहार गरिहाल्छ, देखाउने नै अर्कै व्यवहार देखाइहाल्थ्यो।
अहिले त गर्नुहुन्न नि त। त्यो कारणले समाज धेरै परिवर्तन भइसकेको छ।
अहिले गर्नु
यो बिसी त्यो बिसी, यो जात त्यो जात भनेर कसैले केही नभनौँ। हामी सबै मान्छे हो, हामी नेपाली हो।
नभनौँ, मानव हौँ, मानवलाई मानवको
सबभन्दा सुन्नुहोस् है सर, म एउटा कलाकारितामा आउनुभन्दा पहिला म समाजका विकृति निकाल्नको लागि यसै गरी रिपोर्ट बनाउँदै हिँड्थेँ क्या। म रेडियो कर्मी हो, कुनै बेला म रिपोर्ट बनाउँथेँ, गाउँ गाउँमा साइकल पेलेर हिँड्थेँ। आज म त्यत्तिकै यस्ता कुरा गर्दिनँ क्या। कलाकारले गीत मात्र गाउनुपर्छ, त किन बढी बोल्छस् भन्छ मान्छेले।
ओ
समाजको विकृतिको बारेमा मैले बोल्न पाइनँ, मैले बोलेन अर्को मान्छेले बोलेन भने समाजको विकृति हट्छ। कलाकारले गीत मात्रै गाउने होइन नि, बोल्न पनि पाउनु पर्यो। म एउटा सचेत नागरिक, म एउटा देशको सचेत नागरिक पनि हो नि त।
जनचेतनामूलक कुरा पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो।
त्यो कारणले गर्दा जातीय प्रथा उन्मूलन गरौँ, जातीय विभेद कसैले पनि नगरौँ।
गरौँ
त यो बिसी, त यो अन्जु विश्वकर्मा, यो त्यो यो परिवार भन्ने कमेन्टमा गाली गर्ने त्यो भन्दै नभनौँ।
नगरौँ नभनौँ।
तपाईँहरूले त्यो भन्न बन्द गर्नुहोस् न, अब बिस्तारै कम हुन्छ नेपाली समाजमा।
हो हो। हस् कमल सर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। एउटा गीत सुनौँ, त्यसपछि हामी लगभग अहिले पनि अन्जुलाई नै डेडिकेट गरेर तपाईँले एउटा गीत चाहिँ सुनाइदिनै पर्छ। किन भन्दाखेरि यो बाहिरबाट मरोबाट होइन कि यता साथीहरूकोबाट पनि प्रेसर छ मलाई। यहाँ अब एक दुईजना मात्रै होइन, 10जना हुनुहुन्छ, 50वटा त क्यामेरै रहेछ। ल सर, मन्त्र गर्न लाग्नु भयो?
ए ल हुन्छ, यो भाका चेन्ज गरौँ है।
ए हस्।
पानको पातमा गाइदिउँ है।
निमको पात हुन्छ र पानको
पानको पात, पानको पात। अँ है त, झुट होइन, यस्तो हुन्छ, शब्द भन्ने कुरा है दिमाग खेलाउने हो, जे पाए त्यही भनेर भएन।
यो विजय साई जस्तै भयो क्या सर। ए के लाग्नु पर्यो? हो भएन, भोलि ट्रोल बन्छ फेरि यहाँ।
झुटो होइन साँचो नै भन्छु, मलाई कहिले भेट्छौ त ये अन्जु, है त।
अय्यो मुटुमै हान्यो नि।
झुटो होइन साँचो नै भन्छु, साँचो नै भन्छु, मलाई कहिले भेट्छौ त ए अन्जु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
खायो खायो खायो।
झुटो होइन साँचो नै भन्छु, मलाई कहिले भेट्छौ त यो अन्जु। यो मैले इन्टरभ्यूबाटै भने है।
वाह वाह,
अन्जुसँग म 4 महिनापछि काठमाडौँ आइसके पछाडि भेट चाहिँ भएको छैन।
छैन।
आज इन्टरभ्यूमा भेट हुन्छ कि भनेको, मेरो सुटिङ पऱ्यो क्या भनेर अन्जुले भनिन् है। त्यो कारणले गर्दा मैले
चाँडै हामी फेरि अन्जुसँगै तपाईँको जोडीलाई कुराकानीमा ल्याउन चाहन्छौँ,
हामी छिट्टै एकदम ल छिट्टै अन्जु र कमलको जोडी फेरि पनि हामी इन्टरभ्यूमा आउनेछौँ।
आउनेछौँ।
त्यसपछि गरौँला बच्चा बच्चीका कुरा।
दुधको दुध पानीको पानी छुट्याउनेछौँ।
एकदम हस् ल
जुन खालको अन्जुलाई माया गर्नुभएको छ त्यो माया
सधैँ छ अमर अजर,
सधैँभरि ऐरावतीको पानी जस्तै सधैँभरि एकनासले बगिरहोस्,
एकदम कर्णालीको पानी जस्तो, त्रिशुलीको पानी जस्तो।
पानी जस्तो सगरमाथाभन्दा अग्लो, समुद्रको गहिराइभन्दा पनि अझ धेरै गहिरो माया गरिदिनु होला।
एकदम एकदम सर।
अन्जुलाई त्यत्तिकै नछोडिदिनु होला, हाम्रो पनि यो बिन्ती भाउ छ। ल
तपाईँ हजुरले त माइतीको तर्फबाट भने जस्तो भन्नुभयो त अहिले।
ल धन्यवाद।
धेरै धेरै धन्यवाद सबैलाई।